उसको बच्चा छ, 14 महिनाको बच्चा छ।
उहुँ, उहुँ।
अब त्यो बच्चालाई त्यसरी आमा बच्चालाई सालोलाई अलपत्र गरेर के के गर्न खोजेको, के कारणले भाग्यो?
केही बाध्यता परेको जस्तो केही लाग्दैन? केही माइतीले चाहिँ अलिकति टर्चर दिएर केही बाध्यता अलिकति त्यस्तो केही गर्नुभएको थियो किन तपाईँहरूले?
त्यस्तो त केही छैन,
छैन सर,
भोलि अनुसन्धानको क्रममा फेरि थाहा पाइन्छ नि फेरि।
त्यस्तो केही। अब जहाँ
छैन सर,
तपाईँहरूले अहिले अलिकति तपाईँहरूले ढाँटेर छलेर त्यस्तो खालको कुरा गरिरहनु भएको छ भने फेरि भोलि अनुसन्धानले, प्रहरी अनुसन्धानले त फेरि पछि त तपाईँहरू फेरि एरेस्ट गर्न सकिन्छ नि फेरि पुलिस प्रशासनले।
जानुपर्ने हो त्यस्तो छैन।
यो कुरा।
होइन त्यस्तो।
नमस्कार दुवैजनालाई।
नमस्कार।
तपाईँको ज्वाइँ होइन,
हजुर
तपाईँको भेनाजु होइन, जस्तो डेभिड प्रजाको तपाईँ ससुरो र तपाईँ सालो,
हजुर,
हजुर सर,
जेठो सानो।
यतिखेर डेभिड प्रजा बेपत्ता हुनुहुन्छ होइन?
हजुर सर, हजुर
तपाईँको राक्सिरा गाउँपालिका 6 नम्बर वडा होइन तपाईँहरूको घर?
हजुर सर।
के लाग्छ, के थाहा छ अहिलेसम्म तपाईँहरूलाई, के के जानकारी भयो,
कसैबाट पनि जानकारी आएको छैन सर।
के के थाहा छ भनिदिनुहोस् त। बुवाबाट सुरु गरौँ।
यति आफैले जानेसम्म सम्पर्क गर्यो अनि त्यही 20 गतेका दिनदेखि ससुराली भनेर आयो र ससुराली घर, मेरो घर नपुग्दैमा बिच बाटोमा नै नाति छोरी अनि भाइलाई छोडिराखेर कोत खोट्न जान्छु, फर्किन्छु, पायो भने म चाँडै फर्केर आउँछु भनेर फर्केकोदेखि छोरीलाई त्यस्तो भनेर अनि जवाई निस्केको, अनि त्यहीदेखि सम्पर्कविहीन छ सर, सम्पर्क नै भएको छैन।
तपाईँको छोरीलाई त्यो भनेर चाहिँ ज्वाइँ निस्के। के के कहाँ कहाँ जानकारी गराउनु भयो तपाईँहरूले र के के जानकारी पाउनु लिनुभयो अहिलेसम्म, भाइले भनिदिनुहोस् त।
अब हामीले आफूले मेरो नाम रमेश प्रजा, स्कुलमा पनि डेभिडको सालो।
भाइको नाम? डेभिडको सालो होइन?
हामीले चाहिँ के भन्छ त्यो हामीले जानेको बुझेको अनुसार अब ठुल्ठुला अब व्यक्तिहरूसँग अब उहाँले कुरा गर्नुभयो, अब त्यही अनुसार उहाँहरूले पनि जे सल्लाह दिनुभयो अब त्यही सल्लाह अनुसार हामी चाहिँ अब पुलिस या त प्रहरीमा पनि हामीले खबर गरिसकेका छौँ। अब उहाँबाट पनि प्रहरी चौकीबाट पनि केही इन्फर्मेसन चाहिँ अझसम्म आउन बाँकी नै छ होइन। अब यस्तो हुँदा हुँदै अब हामी पनि जुन यस तपाईँहरूको जुन निगरानी अनलाइन टिभी यस हामी मिडियामा पनि हामी पुगिसकेका छौँ। अब खासै अब भन्नुपर्दा चाहिँ अब के भन्छ ससुराली आउने क्रममा अब बिच बाटोसम्म पुर्याएर अब फर्किँदाखेरि अब फर्किएर आधी बिच बाटोमा फर्किएको जुन देखेको मान्छे पनि छ हामीसँग होइन। अब ऊ त्यसरी कतै बेपत्ता भयो कि भन्ने पनि अब कुनै त्यस्तो हामीसँग सम्भावना कुनै कुरा चाहिँ अब त्यस्तो छैन। अब खासै त्यस्तो चाहिँ हामीसँग हामीबाट चाहिँ उसले जे प्लान उसले आफ्नै लागि बनाइरहेछ, अब हामीबाट चाहिँ ऊ लुकेर कतै बसिरहेछ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो छोरीले चाहिँ कतिखेर फोन गर्यो तपाईँलाई?
छोरीले मलाई त्यही हो 12:30 बजे त्यहाँमा फोन गर्यो अनि जवाई चाहिँ कबडा आउँदा आउँदा नै बिचमा कोट झऱ्यो बुवा, अनि त्यो लिन भनेर फर्के गयो। अनि त्यसपछि अझ हामी पर्खाइमा छौँ, बिच बाटोमा नै पर्खिरहेको छौँ, उहाँ आएको छैन भनेर फोन गर्यो मलाई। ल ल छोरी, अनि बिस्तारै आउनु, जवाईलाई जसरी भए पनि पर्खेर नै सँगै लिएर आउनु भनेर मैले भनेँ।
पर्खेर ल्याउनु भयो भनेपछि ज्वाइँ कहिले पनि फर्किनु भएन,
जवाई फर्किनु भएन।
आज भोलि।
त्यही बेलुकादेखि मैले सम्पर्क गर्यो गर्यो, कसैबाट पनि जानकारी पाइनँ। अनि 21 गतेको दिन चाहिँ मैले ल अब कतै पनि सम्पर्क नभएपछि अब हामीले चौकीमा जानुपर्छ भनेर उहाँको मामा, दुईजना मामा साथी राखेर एउटा निवेदन फोटोसहित चौकीमा निवेदन दिएको छु सर। अनि जुनसुकै ठाउँमा जुन अवस्थामा बसे पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनुहोस्, आओस्।
तपाईँहरूको परिवारमा कस्तो खालको इन्भाइरोमेन्ट भइरहेछ अहिले, जुन तपाईँ यतिखेर छोरी, तपाईँको छोरी ज्वाइँ बेपत्ता नै हुनुहुन्छ, तपाईँको परिवारभित्र कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट भइरहेछ?
अहिले मेरो परिवारमा चाहिँ अब ससुराली आउँछु भनेर आइसकेपछि ट्याक्कै घरसम्म नै आइदियो भने राम्रो हुने थियो। उहाँ नआउँदाखेरि अत्यन्तै धेरै दुखित भइरहेको छ सर।
त्यहाँको स्थानीय निकाय जस्तो जनप्रतिनिधिहरूले केही भनेको छ? उहाँहरूलाई जानकारी गराउनु भयो?
जनप्रति गरिसक्यो मैले राक्सीराङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सिंहलाल श्री वडा अध्यक्षलाई पनि मैले जानकारी गरिसक्यो। ती मात्रै नभएर राक्सीराङ गाउँपालिका 8 नम्बर वडाका श्री रामकृष्ण वडा अध्यक्षज्यूलाई पनि मैले जानकारी गरिसक्यो। र ती मात्रै नभएर हाम्रो माननीय दाई सन्त दाई हुनुहुन्छ, उहाँलाई पनि मैले जानकारी गरिसकेँ।
चेपाङ। उहाँहरूबाट कस्तो खालको अभिव्यक्ति, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूद्वारा चाहिँ अनि हुन्छ अब हामी खोज्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
के लाग्छ तपाईँको ज्वाइँ किन त्यस्तो भइराखेको होला, कहाँ गयो होला, के गरिराखेको होला? तपाईँहरूको अनुमान चाहिँ के छ? तपाईँको अनुमान चाहिँ के हो?
मलाई चाहिँ जे जस्तो लागिरहेछ भने सर, ससुराली आइसकेपछि ट्याक्कै कि घर पुग्ने गरी आउनुपर्ने त्यस्तै योजना निर्णय गरेर आइसकेपछि किन बिच बाटोबाट फर्क्यो? उसको बच्चा छ, 14 महिनाको बच्चा छ। अब त्यो बच्चालाई त्यसरी आमा बच्चालाई सालोलाई अल्पत्र गरेर के के गर्न खोजेको, के कारणले भाग्यो?
केही बाध्यता परेको जस्तो केही लाग्दैन? केही अनुमान त केही होला नि तपाईँको मनमा चाहिँ, जे छ नि त्यो भनिदिनुहोस् त। कोही गर्लफ्रेन्डहरूसँग कोही लिएर हिँड्यो कि भन्ने त्यो खालको पनि शङ्का होला तपाईँको मनमा, अथवा चाहिँ कतै केही एक्सिडेन्ट भयो अथवा कोहीसँग मुठभेड भयो, केही भयो कि भन्ने, त्यस्तो केही नराम्रो भयो कि भन्ने केही छ?
मलाई खासै
शङ्का लाग्नुपर्ने केही त्यस्तो योभन्दा अगाडि त्यस्तो घटेको केही घटनाहरू केसहरू स्मरण छ तपाईँसँग?
योभन्दा अगाडि चाहिँ अब खासै उहाँलाई केही बाटोतिर कतैतिर त्यस्तो घटनाहरू हुन्छ घट्छ भन्ने चाहिँ मलाई लागेको छैन। किनकि उहाँको योजना पहिला नै मैले के सोचिरहेछ भने अब ससुराली एरियामा पुर्याइसक्यो, जसरी भए पनि अब मेरो छोरी के भन्छ श्रीमती जान्छ, म चाहिँ यहाँबाट तप कस्छु भन्ने एउटा मोबाइल नै कन्ट्याक्ट नम्बर नै अफ गरेर कतै केही कुनै केटी लिएर भाग्यो कि कतै कि लुकेर बस्यो कि भन्ने ऊ चाहिँ लागिरहेको छ सर।
छ, मनमा लाग्छ। के लाग्छ?
अब मलाई पनि त्यस्तै लागेको त त्यस्तै हो। अब त्यत्रो दिनसम्म अब पागल भएर कतैतिर दिमागले काम नदिएर निस्के तापनि अब यत्रो दिनसम्म त उसको दिमाग त होसमा आउनुपर्ने हो, खोल्नुपर्ने हो। अब त्यत्रो दिन हराएको पनि लगभग 4-5 दिन भइसक्यो है। अब त्यत्रो दिनमा त सम्पर्कमा आउनुपर्ने हो, किनभने उहाँले पहिल्यै प्लान केही योजनाहरू बनाएको हुनसक्छ।
भेनाजुसँग केही कुरा हुन्थ्यो फोनमा?
अब भेनाजुसँग त खासै त्यस्तो हुँदैन थियो, अघि पछि बोल्दाखेरि नि दिदीसँग मात्र बोल्थ्यो हामी। अब भेनाजुसँग त हामीले मात्रै खोइ त भेनाजु भनेर मैले सोद्धाखेरि भेनाजु यतै हुनुहुन्छ, ल त म भेनाजुसँग बोल्छु, भेनाजुले कहिले पनि फोन गर्दैन, सालोहरू हुनुहुन्छ, ममबुवाहरू हुनुहुन्छ भनेर कहिले पनि ऊ आफै व्यक्तिगतले फोन गर्नु हुँदैन। अब हामीले फोन गर्दा मात्रै बोल्ने हो। मैले चाहिँ के भन्दाखेरि मैले दिदीलाई फोन गर्दाखेरि मात्रै दिदीसँग बोल्थ्यो होइन। अब दिदीसँग बोलेपछि अब भेनाजु खोइ भनेर मैले सोध्थ्यो, अब भेनाजु यही हुनुहुन्छ भनेर दिदीले भन्नुहुन्थ्यो। अनि त्यो बेलामा खोइ त अब भेनाजुलाई पनि दिनु, भेनाजुले हामीलाई सम्झेर कहिले पनि फोन गर्दैन, अब हामीले गरेपछि मात्रै बोल्ने हो, हामीले फलानालाई दिनु भनेपछि मात्रै बोल्ने हो भेनाजु। अब अघि पछि पनि त्यस्तो फोन चाहिँ खासै थिएन क्या भेनाजुले।
खासै थिएन। जस्तो दिदी र भेनाजुको सम्बन्ध कहिले त्यस्तो हुन्छ नि अलिकति टकराव भएको, अलिकति त्यस्तो नराम्रो सम्बन्ध केही थाहा छ?
अब त्यस्तो खासै त्यस्तो थाहा छैन।
छैन सर,
अब दिदीलाई पनि मैले अब नढाँटिकन अब प्रष्टसँगै भन्नु भनेर सोद्धाखेरि म त अब तिम्रो जे भए पनि अब तपाईँको जे भए पनि अब भाइ हो, एउटै आमाको कोखबाट निस्केको हो, ढाँटेर केही पनि पाइँदैन, म त माइती हो। अब भोलि पर्सि हामी यसरी भेना अहिले हराइरहेछ, भोलि पर्सि हामी अब जुन जुन ठाउँमा हामी जानुपर्ने हो अब हामी राम्रोसँग खुलस्त रूपमा खोलेर बोल्नुपर्छ, जे हो त्यो कुराहरू हामीले जे छ सत्य तथ्य देखाउनुपर्छ भनेर मैले दिदीलाई भन्दाखेरि खासै त्यस्तो के पनि छैन, झगडा सगडा के पनि छैन। अब त्यत्रो अब ससुराली जाउँ भनेर ससुराली खासै ससुराली भनेर माइत चाडपर्व मनाउन आएको त होइन, मम्मी बिरामी हुनुहुन्थ्यो, यस अझै पनि बिरामी नै हुनुहुन्छ। अब त्यही भएर मम्मी बिरामी हुनुहुन्छ अरे अब जाउँ न त माया भनेर भेनाजुले भनेर ल्याउनु भएको थियो अरे क्या यसपालिको तिहारमा। अनि त्यही भएर खोइ अब के भएको हो, अब बोल्दाखेरि आउँदा उताबाट आउँदाखेरि त गाडीमा चढ्दाखेरि नै एकदमै राम्रोसँगै बोलेर आएको मान्छे हो, अब आधी बिच बाटोसम्मै राम्रोसँगै बोलेर आएको मान्छे हो कि। अब कुरा चाहिँ के भयो भने कोत हरायो, अब उसलाई अब पहिल्यै निर्णय थियो होला उहाँको, अब उसलाई त्यो कोत हराएकोमा मौकामा चौका मिल्यो होला। अब कतै
भन्ने चाहिँ हो लाग्छ। जस्तो काठमाडौँमा एउटा व्यावसायिक पनि हुनुहुँदो रहेछ नि, व्यवसाय गरेर बस्नु भएको रहेछ। के लाग्छ, काठमाडौँमा न त्यतै बसिरहनु भएको छ कि फर्क्या हो कि त्यहाँको कोही त्यस्तो सम्पर्क केही भएको छैन अहिलेसम्म?
अब सम्पर्क अब भएको जति आफन्तहरूसँग हामीले सबैसँग कुराकानी गरिसक्यौँ। अब हामीले खोजेर साध्य छैनौँ भनेर नै अब हाम्रो जुन अनलाइन के भन्छ निगरानी अनलाइन टिभीमा पनि हामी आयौँ, अनि हामीले प्रहरी चौकीलाई पनि हामीले खबर गरिसक्यौँ। अब त्यत्रो अब के भन्छ त्यो बाटो बिच बाटोमा आउँदै तलतिर आउँदै गरेको मान्छेले पनि देखेको छ अरे। अब त्यस्तो भनिसकेपछि उसलाई त त्यस्तो कुनै तलमाथि केही घटनाहरू त केही भएको छैन। अब उसकै प्लान, उहाँकै प्लानले होला, उहाँकै पहिल्यैदेखि प्लान थियो होला। अब ऊ त काठमाडौँतिर नै अब उसले गल्ती गरिसक्यो नि त, अब गल्ती नगरेपछि त ऊ सम्पर्कमा आउनुपर्ने हो। अब उसले गल्ती गर्यो, अब त्यही भएर ऊ डर लागेर मलाई केही कतै थाहा पाउँछ, अब सम्बन्धित मान्छेलाई भने पनि अब त्यतातिरको मान्छेहरूले सबैले थाहा पाउँछ भनेर ऊ डर लागेर केही कतै न केटीहरूसँग हुन्छ कि अब केही कतै नलुकेर बसेको पनि हुनसक्छ। यस्तै अब उहाँले हामीलाई प्रत्यक्ष हेरिरहनु भइरहेको छ भने अब उहाँ छिटोभन्दा छिटो सम्पर्कमा आउनुभएको होस् भन्न चाहन्छु म। अब उसलाई त अब केही घटना केही घटी कमी त अब केही पनि भएको छैन थोकुवाका साथ भन्दाखेरि। अब मेरो विचारमा अब केही
न तपाईँहरू माइतीले चाहिँ अलिकति टर्चर दिएर केही बाध्यता अलिकति त्यस्तो केही गर्नुभएको थियो कि न तपाईँहरूले?
त्यस्तो त केही छैन,
भोलि
छैन सर,
त्यस्तो केही
अनुसन्धानको क्रममा फेरि थाहा पाइन्छ नि फेरि।
अब जहाँ
छैन सर,
तपाईँहरूले अहिले अलिकति तपाईँहरूले ढाँटेर छलेर त्यस्तो खालको कुरा गरिरहनु भएको छ भने फेरि भोलि अनुसन्धानले, प्रहरी अनुसन्धानले त फेरि पछि त तपाईँहरू फेरि एरेस्ट गर्न सकिन्छ नि फेरि पुलिस प्रशासनले।
जानुपर्ने हो त्यस्तो छैन।
होइन, त्यस्तो छैन सर, त्यस्तो छैन सर।
यो कुरा पनि बुझ्नु होला। केही छ भने पहिल्यै भन्नु होला फेरि, नत्र गाह्रो होला।
अब घरै पुगेको छैन, कसरी चाहिँ त्यस्तो मनमुटाव होला र, त्यो छैन।
फोनमा, मोबाइलमा।
अब बिच बाटो नै अब फर्केको छ।
मैले योभन्दा अघि जस्तो तपाईँको अरू अरू सदस्यहरूसँग कुरा हुँदाखेरि चाहिँ योभन्दा अगाडि तपाईँको ज्वाइँ र तपाईँको छोरीसँग उहाँहरू दुईजना चाहिँ मनमुटाव भएको र तपाईँहरू चाहिँ मिलाउनको लागि ज्वाइँको घरसम्म पुगेको भन्ने कुरा पनि छ।
अब एक वर्ष जति भइसक्यो। छ सर, छ सर।
त्यो बेलामा न तपाईँहरूसँग
अब त्यो त पोहोर सालको कुरा हो।
त्यो त गएको सालको कुरा हो।
अब मिलाएर हामीले सम्झाइसकेर पुरै
त्यतिखेर चाहिँ के थियो भने सर, हामी नजाने। त्यतिखेर चाहिँ त्यो अहिले बसेको नाति चाहिँ गर्भ हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ पटक पटक अनि उहाँलाई अलिकति केही खटाङखुटुङ भाँडा श्रीमान श्रीमतीमा भएको थियो। अनि त्यतिखेर चाहिँ हामी ल त्यस्तो गर्नुहुन्न, अब त्यस्तो अवस्थामा छ, त्यो नगरिदिनुहोस्, त्यो तपाईँकै लागि हो, तपाईँकै सन्तान हो। अब त्यस्तो अवस्थामा झन् तपाईँले पालन पोषण गर्नुपर्ने ठाउँमा, स्याहार सुसार गर्ने ठाउँमा अनि यता लछार पछार गर्नु हुँदैन, भोलि तपाईँलाई नै घाटा हुने हो, हामीलाई घाटा हुने होइन, त्यस्तो नगरिदिनुहोस् भनेर हामीले सम्झाइराखेका हो।
राम्रैसँग सिकाएर सम्झाएर।
त्यति मात्रै हो।
अब त्यस्तो खासै टर्चर दिने त हामी माइतीबाट त्यस्तो कुनै खासै त्यस्तो कुरै छैन।
छैन छैन सर, छैन।
अब हामी त जहाँसम्म जानुपर्ने हो म त एकदम तयार छु। अब हामी पक्षबाट केही त्यस्तो छैन। अब टर्चर सर्चर दिने भए पनि अब पटक पटक अब त्यस्तो पहिला भइरहँदाखेरि पनि हामीले सम्झाइसक्यौँ, अब सिकाइसक्यौँ, हामीले मिलाइसकेको कुरा हो। अब त्यस्तो के पनि छैन। अब जहाँसम्म जानुपर्ने हो म त एकदम तयार छु, म त जान्छु।
ल ठिक छ, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ सुरुमा भन्नुहोस्।
अब अन्तमा त म त के भन्न चाहन्छु भने अब उहाँ जहाँ बसेर हेरिरहनु भएको छ, जहाँ बसे तापनि उहाँ चाहिँ कि त भने हामीसँग कि त भने उहाँको आफन्तहरूसँग छिटोभन्दा छिटो सम्पर्कमा आउनु सकेको होस्। अब यसरी हामीलाई पनि टेन्सनमा चाहिँ डुबाएर नराखेको होस्, छिटोभन्दा छिटो सम्पर्कमा आएको होस् भन्न चाहन्छु म त्यति नै।
ज्वाइँलाई के भन्न चाहनुहुन्छ?
देवी चौई मेरो छोराछोरा हो। जुनसुकै अवस्थामा जुन ठाउँमा बसे पनि चाँडोभन्दा चाँडो अनि जुन हाम्रो मिडिया जस्तै पत्रकारहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्कमा र उहाँ आफ्नो आफन्तमा सम्पर्कमा र ससुरा र उहाँको श्रीमती र सालाहरूमा चाँडोभन्दा चाँडो सम्पर्कमा आओस्, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।